यो पोलिटिकल सिस्टम इस्टाब्लिस भयो भने एक हप्तासम्म पनि उहाँहरू चाहिँ बाहिर टिक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। उहाँहरूको भ्रष्टाचारको अकर्मण्यताको यति धेरै फाइल छ। 100 रोपनी जतिको जग्गा लिएर चाहिँ एउटा ठुलो कारागारै बनाउनु पर्ने आवश्यकता देख्छु म। यहाँका सचिवहरू, यहाँका कर्मचारीहरू, यहाँका वकिलहरू, यहाँका नेताहरू, यहाँका केही त्यस्ता भ्रष्ट हजुरका तस्करहरूलाई एकमुष्ट रूपमा सबै भ्रष्टाचारका फाइलहरू खोलेर हाल्ने हो भने चाहिँ ठुलो 50-60 रोपनीमा चाहिँ एउटा ठुलो कारागार हजुरको खोलेर नै उहाँहरूलाई बन्द गर्नुपर्ने स्थिति छ। अहिले त 100 जना अटाउने कारागारमा त 300 जना हालिएको छ नभएर भन्ने समाचार सुनिरहेछौँ नि त हामीहरूले। राजेन्द्र लिङ्गदेनज्यूले उहाँले आन्दोलन चर्काउने चर्काउने भन्नुहुन्छ, कहिले चर्काउने हो? एक वर्षदेखि सुनिरहेछौँ त आन्दोलन चर्काउने भनेर। ज्ञानेन्द्र साईज्यू भनेको उहाँ एकदम इमान्दार राष्ट्रवादी देशभक्त सांसद हुनुहुन्छ। ज्ञानेन्द्र साईजी लगायतका धेरै सांसदहरू चाहिँ इमान्दारीपूर्वक चाहिँ सबैको सङ्घीय संसदमा जनताको आवाज बोलिरहनु भएको छ।
महेश बस्नेतले के गर्न खोजिरहेका छन्, किन डराइरहेका छन् दुर्गा प्रसाईसँग?
महेश बस्नेत भनेको को भन्ने कुरा हाम्रो आन्दोलनले चिन्दैन। यो दिनमा चाहिँ ब्रिफकेसको चलखेलमा उद्योग मन्त्री पनि हुनुभयो होला, युवा सङ्घको अहिलेकै इन्चार्ज हुनुहुन्छ भन्ने सुनेको छु।
महाअभियानसँग राष्ट्रिय युवा सङ्घको भेट्न सक्ने क्षमता अवकाश छैन।
होइन, यस्तो छ। अब तपाईँले यो अलिकति त्यस किसिमले विश्लेषण गर्नुभयो, उहाँहरूको हैसियत के छ होइन, मान्छे कति हुनुहुन्छ उहाँहरूले जान्नु होला। तर यो आन्दोलन भनेको महेश बस्नेत पनि त तपाईँको नेता भए पनि यो देशका नागरिक होला नि त। त्यो युवा सङ्घ जो भोलिको दिनमा भाड्नको लागि उहाँको नेतृत्वमा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि त्यो आन्दोलन हो। हामीले काङ्ग्रेस र माओवादी एमालेका मान्छेहरूका लागि होइन भनेका हौँ त। जो जो नेपाली नागरिकहरू हुनुहुन्छ सबैको हितको लागि यो आन्दोलनलाई अगाडि बढाइएको हो। युवा सङ्घकै तपाईँको कार्यकर्ताहरूले पनि महेश बस्नेतज्यूलाई हामी चाहिँ तपाईँको यो सुनियोजित षड्यन्त्रमा राख्दैनौँ भनेर त्यहाँ 20-30 जनाभन्दा बढी हुनुहुन्न भन्ने पनि मैले सुनेको छु। महेश बस्नेत आफै चिन्तामा हुनुहुन्छ होइन। अधिकांश युवा सङ्घका व्यक्ति नेता कार्यकर्ताहरू यतैपट्टि आएको देखिन्छ होइन। अधिकांश युवाहरू त यतै छ। जस्तै यो विकृत संसदीय व्यवस्था भनेको बोका या खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो। तर यो पार्लियामेन्ट्री डेमोक्रेसीमा आज 32 सिट लिएर पनि पहिलो र दोस्रो पार्टीलाई फनफनी घुमाएर यो देशको प्रधानमन्त्री हुन पाउनु भएको छ। बुढा बा आमालाई छोडेर, भर्खर विवाह गरेको श्रीमतीलाई छोडेर जानुपर्ने स्थिति छ र एक वर्षमा 100 भन्दा बढी चाहिँ आज चाहिँ मिडल इस्टबाट चाहिँ काठको बाकसमा लास बनेर फर्किनुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यसको अन्त्य नभएसम्म जनताले कसरी लोकतान्त्रिक व्यवहारिक रूपमा कार्यान्वयन भएको प्रत्याभूति गर्ने? हिजोको दिनमा राजासँग त यति सम्पत्ति छ कि उहाँ चाहिँ गइसकेपछि चाहिँ कति 2-2 4-4 बिघामा त प्रत्येक नेपाली नागरिकले घरै बनाउन सक्छन् भनेर पनि गफ हानिएको थियो, हो कि भन्नु न। राजा त अरबौँ खरबौँको तपाईँको उहाँको सम्पत्ति छ होइन। सिङ्गापुरमा मात्र खरबौँ, स्विजरल्यान्डमा मात्र खरबौँ रुपियाँ उहाँले चाहिँ राख्नु भएको छ भन्ने कुरा गरिन्थ्यो। तर नारायण हिटीमा आज गएर देखेँ नि त, त्यो नारायण हिटीको भव्य दरबार पनि विदेशीहरूको समक्ष चाहिँ आफ्नो ओज राख्नको लागि बनाइएको। बस्नु कहाँ हुन्थ्यो भन्दा पछाडिको हाम्रै जस्तो घर श्री सदनमा बस्नुहुन्थ्यो। यो भ्रमबाट नेपाली जनताहरू मुक्त भइसकेका छन्। सबै नागरिकहरूले बुझेरै यो आन्दोलनप्रति एकबद्धता जनाउनु भएको छ। लाखौँको सङ्ख्यामा साथीहरू तपाईँको नेपालमा फर्किएर यो आन्दोलनलाई एकबद्धता दिने सक्रिय रूपमा सहभागी हुने पक्षमा पनि हुनुहुन्छ। अब यहाँ मङ्सिर 7 गतेदेखि एक हप्ताका लागि फेसबुक, युट्युब, टेलिभिजन बन्द गर्छ भने पनि साथीहरूले आश्चर्य नमाने हुन्छ। उहाँहरूको यो घमण्डले, उहाँहरूको यो मपाइत्वको भावले नै चाहिँ आजको दिनमा यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई खतरामा पारेको हो। एउटा दुर्गा प्रसाईका कारणले गर्दा, एउटा राजा ज्ञानेन्द्रको कारणले गर्दा यो व्यवस्था खतरामा परेको होइन।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ एकजना स्वतन्त्र युवा विद्यार्थी, सचेत नागरिक अर्जुन पौडेल, जो पछिल्लो समयमा सामाजिक अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ, विभिन्न सामाजिक कार्यहरूमा सक्रिय हुनुहुन्छ र देशका विभिन्न विकृति विसङ्गतिहरूका विरुद्ध पनि आवाज बुलन्द पार्दै आइरहनु भएको छ। आफ्नो विचार व्यक्त गरिरहनुहुन्छ बेला बेलामा। आज उहाँसँग खास गरी देशका विभिन्न समसामयिक विषयवस्तुहरू र पछिल्लो समयमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले जुन देशव्यापी आन्दोलनको घोषणा गरेको छ यही कार्तिक 7 गतेको लागि, यही मङ्सिर 7 गतेको लागि, त्यो अभियानको विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ र सँगै केही समय अगाडि मात्रै नेपाल सरकारले सामाजिक सञ्जाल टिकटकमा पनि प्रतिबन्ध लगाएको छ। यो विषयमा उहाँको धारणा के हो, यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। अर्जुन सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सुरुमा त म अब जुन अभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले यही मङ्सिर 7 गतेको लागि तय गरेको छ, यसको तयारीमा हुनुहुन्छ सम्भवतः तपाईँहरू।
हजुर, एकदमै यसकै तयारीमा लागि परेका छौँ।
कहाँसम्म पुग्यो तयारी चाहिँ तपाईँहरूको, के के हुँदैछ, के गर्ने निर्णय चाहिँ गर्दै हुनुहुन्छ?
होइन, देश विदेशबाट एकदमै सकारात्मक प्रतिक्रिया आइरहेको छ। इन्डियाबाट, साउदीबाट, कतारबाट, मलेसियाबाट विश्वभरि छरिएर बस्नुभएका नेपाली नागरिकहरू चाहिँ आउने क्रममै हुनुहुन्छ। सरकार पनि अलिकति यो आन्दोलनलाई कसरी रोक्न सक्छ भन्ने विषयमा चाहिँ गम्भीरै देखिन्छ। तर यो नितान्त तपाईँको कुनै शक्तिद्वारा परिचालित नभएर जनस्तरबाट उठ्न आँटेको पहिलो जनआन्दोलन हो। मैले पहिलो किन भन्दैछु भने हिजोको दिनमा राजासँग राजनीतिक दलहरूको सहमति नभएकै कारणले गर्दा राजनैतिक दलहरूको मोर्चाबन्दीको आन्दोलन थियो। तर यो कुनै राजनीतिक पार्टी, कुनै राजनीतिक अभियान भन्दा पनि नागरिक स्तरबाट अब घाँसपास कपासको सुनिश्चितता हुनुपर्छ, नेपाललाई नेपाल बनाउनुपर्छ, लोकतन्त्रलाई लोकतन्त्र बनाउनुपर्छ भन्ने उद्देश्यसहित चाहिँ पहिलो नागरिक स्तरबाट उठ्न आँटेको आन्दोलन हो।
हुन त नेपालमा योभन्दा अगाडि पनि विभिन्न आन्दोलनहरू भए, पहिलो जनआन्दोलन, दोस्रो जनआन्दोलन भनेपछि तपाईँहरूले जुन आन्दोलन अब गर्दै हुनुहुन्छ ती विगतका आन्दोलनसँग यो आन्दोलनलाई जोड्न मिल्दैन।
हजुर, तुलना गर्नै मिल्दैन। त्यो स्वार्थका लागि, त्यो हिजोको दिनमा चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ सक्रियतालाई पूर्णता दिनका लागि चाहिँ यहाँका राजनैतिक दल र नेतृत्वहरूलाई प्रयोग गरिएको आन्दोलन हो। तर यो भनेको नितान्त अब चाहिँ अति भयो, यहाँ व्यवस्था फेरिएको भनिन्छ, तर हामीले त्यो प्रत्याभूति गर्न सकेका छैनौँ। एउटा राजा र राष्ट्रपति भन्ने यो हेड अफ the स्टेटमा फेरबदल गर्दैमा व्यवस्था फेरिएको हुँदैन। नेपालको हकमा विकृत संसदीय प्रणाली भनेको चाहिँ यो चाहिँ घातक भएको छ। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, right to reject, right to recall, होइन, 5 विकास क्षेत्र जुन चाहिँ वैज्ञानिक रूपमा नै देशको भूगोलको र प्रशासनिक क्षेत्रको वर्गीकरण गरिएको थियो त्यसलाई पुनर्स्थापित गरिनुपर्छ, घाँसपास कपासको सुनिश्चितता गरिनुपर्छ, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारलाई सुनिश्चित गर्नुपर्छ, तपाईँको आजको दिनमा चाहिँ जमिनको चाहिँ वैज्ञानिक वर्गीकरण गर्नुपर्छ, उद्योग कल कारखानाहरू जसलाई धराशायी बनाएका छन् त्यसलाई पुनर्स्थापना गर्नुपर्छ लगायतका जनजीविकासँग प्रत्यक्ष रूपमा सम्बन्धित मुद्दाहरू लिएर चाहिँ यो आन्दोलनको थालनी हुन आँटेको हो।
दोस्रो जस्तो दोस्रो जनआन्दोलनपछि व्यवस्था परिवर्तन गऱ्यौँ हामीले भनेर अहिले फुइ लगाउने राजनैतिक दलहरूले जुन काम गरिरहेका छन्, त्यसो भए त्यो जुन दोस्रो जनआन्दोलन थियो त्यसले व्यवस्था परिवर्तन भएको चाहिँ मान्नुहुन्न तपाईँ?
हजुर, पक्कै पनि होइन। त्यो चाहिँ राजा र राजनीतिक दलहरूको बिचमा चाहिँ शक्तिको प्रतिस्पर्धाका कारणले गर्दा उनीहरूले आफूलाई शक्तिशाली बनाउनका लागि अगाडि बढाइएको आन्दोलन हो। हामीले के भनेका छौँ भने हिजो प्रचण्डज्यूले जनयुद्ध पश्चात तपाईँको नोट अफ डिसेन्ट पनि उहाँले राख्नु त भएको हो। के भन्नुहुन्थ्यो उहाँहरूले भन्नुहोस् त, यो विकृत संसदीय व्यवस्था भनेको बोका या खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो। तर यो पार्लियामेन्ट्री डेमोक्रेसीमा आज 32 सिट लिएर पनि पहिलो र दोस्रो पार्टीलाई फनफनी घुमाएर यो देशको प्रधानमन्त्री हुन पाउनु भएको छ, होइन? उहाँले आजको दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि चाहिँ अगाडि बढ्नुहुन्छ भनेर जनताले अपेक्षा गर्नु त्यो मूर्खता हुन्छ। हाम्रो चाहिँ धारणा, यो आन्दोलनको धारणा के हो भने राजा आए नआए पनि यदि यही संसदीय प्रणाली रहन्छ भने जनता र मुलुकको स्थितिमा कुनै पनि परिवर्तन आउँदैन, होइन? यही प्रधानमन्त्रीलाई कमजोर र निरीह बनाउने चक्रव्यूहमा सदा हजुरको फसाइरहने हो भने उत्तर र दक्षिणबाट ब्ल्याकमेल हुने, 4 सिटे 2 सिटेहरूबाट चाहिँ ब्ल्याकमेल भएर परिआएको खण्डमा कठोर निर्णय लिन नसक्ने यस्तो इन्भिजिबल हतकडीबाट प्रधानमन्त्रीलाई बाँध्ने व्यवस्थालाई मानिरहने हो भने जनता र मुलुकको स्थितिमा पनि परिवर्तन आउँदैन। र पछिल्लो दिनमा चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ बढ्दो अस्वाभाविक जुन सक्रियता देखिएको छ यसलाई व्यवस्थापन गर्नका लागि पनि राष्ट्रवादी देशभक्तहरू नेतृत्वमा पुग्न आवश्यक छ। त्यसै कारणले गर्दा पनि आन्दोलनको थालनी गरिएको हो।
अब मङ्सिर 7 गते दुर्गा प्रसाईले जुन आन्दोलन गर्दै हुनुहुन्छ त्यो आन्दोलनबाट राजा फर्काउने तपाईँहरूको मुख्य उद्देश्य रहेको छ नि त?
हजुर, होइन, यस्तो छ, बाहिर भ्रम के फैलिएको छ, राजतन्त्र राजतन्त्र भन्नुहुन्छ, तन्त्र र संस्थामा एकदमै फरक छ। यहाँ कतिपयको कस्तो विश्लेषण रहेको छ भने राजा आउँदैमा कुनै देश पश्चगमन हुने, पश्चगामी हुँदै नहुँदैमा लोकतन्त्र गणतन्त्र हुँदैमा अग्रगमन हुने भन्ने छ। तपाईँ गुगलमा गएर एउटा कुरा सर्च गर्नु त, most democratic country of the world भनेर, होइन, इन the world भनेर हान्नुहुन्छ भने नर्वेको नाम आउँछ। त्यो नर्वेमा प्रतिनिधिमूलक सिम्बोलिक मोनार्की रहेको छ। त्यसो भए त यदि साँच्चीकै राजा नहुँदैमा कुनै पनि मुलुक चाहिँ आजको दिनमा हजुरको पश्चगामी हुने हो भने सबैभन्दा लोकतान्त्रिक मुलुकको रूपमा किन अन्तर्राष्ट्रिय समुदायले चाहिँ होइन नर्वेलाई मानिरहेका छन् त? यो कुरा बुझ्न आवश्यक छ। मेन भनेको जुन देश चाहिँ नीतिमा निर्देशित, संविधानमा निर्देशित भएर त्यो लोकतन्त्रका इन्स्टिट्युसनहरू सञ्चालन हुँदैनन्, चेक एन्ड ब्यालेन्समा आफ्नो काम कर्तव्य अधिकार अनुसार अगाडि बढ्दैनन्, तबसम्म लोकतन्त्र संविधानमा मात्र लेखेर अथवा त्यो होइन नेताहरूको मुखारबिन्दुबाट चाहिँ भाषणहरूमा चाहिँ पटक पटक प्रयोग हुँदैमा चाहिँ लोकतन्त्र व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन भएको भन्ने त्यो अर्थ लाग्दैन। यदि आजको दिनमा लोकतन्त्र भएको भए घाँसपास कपासको सुनिश्चितता हुनुपर्ने हो। हिजो म एउटा टेलिभिजनमा हेर्दै थिएँ, काङ्ग्रेसका नेताज्यूहरूले भन्नुहुन्थ्यो होइन, विदेशमा त जो पनि जान्छन् हो हामी पनि स्वीकार्छौँ, त्यहाँको सेफ्टी, आफ्नो अपर्च्युनिटी, आफ्नो आवश्यकता हेरेर अमेरिकनहरू पनि युरोप गइरहेको हुन्छन्, युरोपियनहरू पनि युएस क्यानाडा गइरहेको हुन्छन्, त्योसँग हामीलाई आपत्ति होइन। तर घाँस बाँस कपासको सुनिश्चितताकै लागि जान नचाहँदा चाहँदै पनि बाध्यात्मक परिस्थितिमा जुन आज बुढा बा आमालाई छोडेर, भर्खर विवाह गरेको श्रीमतीलाई छोडेर जानुपर्ने स्थिति छ र एक वर्षमा 100 भन्दा बढी चाहिँ आज चाहिँ मिडल इस्टबाट चाहिँ काठको बाकसमा लास बनेर फर्किनुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यसको अन्त्य नभएसम्म जनताले कसरी लोकतान्त्रिक व्यवहारिक रूपमा कार्यान्वयन भएको प्रत्याभूति गर्ने भन्ने चाहिँ यो आन्दोलनको सबैभन्दा ठुलो प्रश्न हो। त्यही भएर राजालाई मात्र यो आन्दोलनसँग जोडिन मिल्दैन। हाम्रो धारणा के हो भने रामचन्द्र पौडेलज्यू राष्ट्रपति हुँदाखेरि रिगललाई छुटाउने काम किन भयो? त्यो क्षेत्रमा एमाले कमजोर भएको कारणले गर्दा रिगल त तरुण दलका नेता हुन् भन्ने कुरो यो त सार्वजनिक रूपमा आइसकेको छ नि त। त्यस्तै गरेर विद्यादेवी भण्डारीज्यू राष्ट्रपति हुँदाखेरि उहाँले केपी ओलीज्यूको पक्षमा चाहिँ जुन अध्यादेशको राजनीति अगाडि बढाउनु भयो, यो कुराले हामी नेपाली सचेत नेपाली नागरिकहरूले के कन्क्लुजनमा, के निष्कर्षमा पुग्न सक्छौँ भने जबसम्म राष्ट्र प्रमुख हेड अफ the state चाहिँ तपाईँको निष्पक्ष हुँदैनन्, कुनै राजनीतिक शक्ति, पार्टी या कुनै नेतृत्वप्रति आग्रह पूर्वाग्रह राखेर आफ्नो निर्णयहरू लिने गर्दछन्, त्यो देशमा लोकतन्त्र चाहिँ चेक एन्ड ब्यालेन्समा अगाडि बढ्न सक्दैन। सोही कारणले गर्दा पनि यो आन्दोलनले के भनेको हो भने कार्यकारी अधिकार त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमै रहन्छ, तर राष्ट्र प्रमुखको रूपमा चाहिँ एउटा सिम्बोलिक सेरेमोनियल प्रतिनिधिमूलक तपाईँको राज संस्थालाई स्थापना गरौँ भन्ने यो आन्दोलनको चाहिँ मूल उद्देश्य हो। तर यो आन्दोलन चाहिँ सक्रिय राजतन्त्र फर्काउने हो, अब राजाले आएर शासन गर्ने हो भनेर यो भ्रमबाट चाहिँ हामी सबै मुक्त हुन आवश्यक छ।
जस्तो जसले यो आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ दुर्गा प्रसाई, उहाँको राजा फर्काउने उद्देश्य चाहिँ छैन, राज संस्था स्थापना गर्ने उद्देश्य छैन। उहाँ चाहिँ यति बेला सुर्लुम्मै ऋणमा डुब्नु भएको छ। ऋणबाट मुक्ति पाउनको लागि विभिन्न बहानाहरू गरिरहेको छन् भन्ने आरोप छ, बाहिर त्यो खालको टीका टिप्पणी छ। दुर्गा प्रसाई यो अभियानप्रति चाहिँ कति वफादार छन् जस्तो लाग्छ, कतिको विश्वस्त हुनुहुन्छ उहाँप्रति चाहिँ तपाईँ?
होइन, हिजोको दिनमा हाम्रा ग्रन्थहरू कतिपय लेख्नेहरू पनि हिजो डाकु भएर सचिएका पनि व्यक्तिहरू हुनुहुन्छ होइन। दुर्गा प्रसाईज्यूको लागि बिएनसी चाहिँ जुन स्वयं नेतृत्वहरूले चाहिँ अगाडि बढाउनु भनेर उहाँले ब्याङ्कबाट ऋण लिनुभयो, बिएनसी कलेज चाहिँ अत्याधुनिक हजुरको सामग्रीहरू चाहिँ होइन मेटेरियलहरू ल्याएर उहाँले फिट गर्नुभयो। तर भोलिको दिनमा एउटा गोविन्द केसी जो कङ्ग्रेसबाट परिचालित भएर अगाडि बढ्नु भएको छ, उहाँकै तपाईँको कारणले गर्दा चाहिँ नीति नै बनाएर कानुनै बनाएर त्यो कुरालाई छेक्ने कुरा भयो। त्यो मोटिभेटिङ फ्याक्टर हो, त्यो कुरा हामीले नकार्दैनौँ। तर आजको दिनमा दुर्गा प्रसाईले नेता बनाउने आन्दोलन त होइन, उहाँ स्वयंले पनि भाषणमा भनिसक्नु भएको छ हाम्रो भनेको यो सिस्टमलाई इस्टाब्लिस गर्नको लागि अगाडि बढाइएको आन्दोलन हो, न प्रधानमन्त्री हुनु छ न सांसद हुनु छ। मेन कुरा भनेको चाहिँ भोलिको दिनमा जोसुकै पनि यो देशको प्रधानमन्त्री भए पनि त्यो निरीहता र त्यो कमजोरीपनको चक्रव्यूहमा फस्नु नपरोस्, दुई सिटे चार सिटेबाट ब्ल्याकमेल भएर आजकै स्थितिमा तपाईँको जानु नपरोस् भनेर साँच्चीकै लोकतन्त्रलाई लोकतन्त्र जस्तो बनाउनका लागि व्यवस्थालाई स्थापित गर्नका लागि गरिएको नागरिक स्तरको आन्दोलन हो। यो कुनै एउटा व्यक्तिलाई नेता बनाउनको लागि अथवा यो आन्दोलन मार्फत चाहिँ राष्ट्रिय राजनीतिमा स्थापित हुनको लागि गरिएको आन्दोलन होइन। केही मान्छेहरूले यस्तो भ्रम पनि फैलाइरहेको देखिन्छ, तर यो भ्रमबाट हामी मुक्त हुन आवश्यक छ। यो साँच्चीकै नागरिककै आन्दोलन भएका कारणले गर्दा यही एजेन्डाभित्रका त कतिपय स्वार्थीहरू, कतिपय राजा ज्ञानेन्द्रले चाहिँ आएर टीका लगाएर मन्त्री बनाइदिन्छन् भन्ने व्यक्तिहरूले पनि यो आन्दोलनको विरोध गरेको देखिन्छ। किन विरोध गरेको देखिन्छ भनेको यो स्वार्थको लागि कुनै एउटा व्यक्तिको लागि गरिन आँटेको आन्दोलन होइन। नागरिकहरू आज हामी तपाईँ दलित भन्छौँ, थारू भन्छौँ, जनजाति भन्छौँ, यही भनेर हाम्रो कम्युनिस्टहरूले राजनीति अगाडि बढाउनुहुन्छ। तर यो देशमा सबैभन्दा उत्पीडित, सबैभन्दा शोषित भनेको बेरोजगार वर्ग हो। त्यो बेरोजगार वर्गको मुक्तिका लागि हाम्रो घाँस बाँस कपासको सुनिश्चितताको लागि चाहिँ यो नागरिक स्तरको आन्दोलन हो भनेर बुझ्न आवश्यक छ। यो भ्रमबाट चाहिँ सबै नेपाली नागरिकहरू मुक्त हुनुहोला।
भनेपछि उहाँको अभियानप्रति पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ तपाईँ, उहाँले धोका दिनुहुन्न, यो एजेन्डा चाहिँ छोड्नुहुन्न भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ।
होइन, मैले भने नि उहाँलाई राष्ट्रिय राजनीतिमा स्थापित गराउनको लागि अथवा नेता बनाउनको लागि आन्दोलन हुँदा पनि होइन। उहाँले सार्वजनिक कार्यक्रममै पनि यो कुरा चाहिँ होइन स्वीकारिसक्नु भएको छ कि उहाँ सांसद हुन, मन्त्री हुन या बार्गेनिङ गर्नका लागि गरिएको आन्दोलन होइन। र साथीहरू के भ्रमा नपर्नु होला, दुर्गा प्रसाईज्यू सेन्टर अफ अट्र्याक्सन हुनुहुन्छ यो मुभमेन्टको। त्यो भनिरहँदाखेरि उहाँको यो तपाईँको मुभमेन्टमा भनौँ न उहाँले चाहिँ भोलिको दिनमा बार्गेनिङ गरेर आन्दोलनलाई नै तुल्याउन सक्ने त्यो सम्भावना छैन। किनकि केन्द्रीय कमिटी, कोर कमिटी लगायतमा चाहिँ सबै किसिमका साथीहरूमा त्यहाँ उहाँहरूको समावेशिता रहेको छ, सहभागिता रहेको छ।
सोही कारणले गर्दा एक व्यक्ति जो हुनुहुन्छ उहाँले मुद्दाहरू उठाएर अगाडि आउनुभएको कारणले गर्दा सेन्टर अफ अट्र्याक्सन हुनुभयो। तर एक व्यक्तिले चाहिँ भोलिको दिनमा चाहेको खण्डमा यो मुभमेन्टलाई तुयाउनुहुन्छ भनेर यो भ्रममा चाहिँ हामीहरू नपरौँ भन्न चाहन्छु।
जसले अहिले सरकारको नेतृत्व गरिरहेको छ, कुनै समय त्यही राजनैतिक दलमा आबद्ध हुनुहुन्थ्यो, त्यसपछि नेकपा एमाले हुँदै अहिले यही व्यवस्थाको विरुद्ध पनि लागिरहनु भएको छ। उहाँ राजसंस्था चाहिन्छ भन्नुभएको थियो, यद्यपि कुनै समय उहाँ पनि माओवादीमा आबद्ध भएर राजतन्त्र फाल्ने अभियानमा सरिक हुनुभएको थियो।
हजुर, होइन, अधिकांश आजको दिनमा राज संस्थाको वकालत गर्नेहरू हिजो त्यही राज संस्थाको विरुद्धमा नारा लगाउनेहरू हुन्। हिजो ज्ञाने चोर, तपाईँको देश छोड, पारस गुन्डा रुखमा झुन्डा भन्नेहरू आजको दिनमा बाहिर बाध्यात्मक परिस्थितिमा बाहिर गएर काठको बाकसमा फर्किन बाध्य हुनुहुन्छ। ती हजारौँ लाखौँ आमाहरूको काख रित्तिएको छ, हजारौँ तपाईँको चेलीहरू आज विधवा हुनुपर्ने भएका छ, हजारौँ तपाईँको बालबालिकाहरू आज टुरो हुनुपर्ने स्थिति आएको छ। तर आज राजा ज्ञानेन्द्र कहाँ हुनुहुन्छ त? यही देशमा हुनुहुन्छ। सोही कारणले गर्दा के बुझ्न आवश्यक छ भने अधिकांश आजको दिनमा राज संस्थाको पक्षमा चाहिँ वकालत गर्ने साथीहरू हिजोको दिनमा माओवादीमै तपाईँको जनयुद्धमा सरिक भएका साथीहरू हुनुहुन्छ। किनकि उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि हामीलाई त आफू राष्ट्रिय राजनीतिमा स्थापित हुनका लागि मात्र प्रयोग गरिएको रहेछ। हिजोको दिनमा राजासँग त यति सम्पत्ति छ कि उहाँ चाहिँ गइसकेपछि चाहिँ कति 2-2 4-4 बिघामा त प्रत्येक नेपाली नागरिकले घरै बनाउन सक्छन् भनेर पनि गफ हानिएको थियो। हो कि भन्नु न, राजा त अरबौँ खरबौँको तपाईँको उहाँको सम्पत्ति छ होइन, सिङ्गापुरमा मात्र खरबौँ, स्विजरल्यान्डमा मात्र खरबौँ रुपियाँ उहाँले चाहिँ राख्नु भएको छ भन्ने कुरा गरिन्थ्यो। तर नारायण हिटीमा आज गएर देखेँ नि त, त्यो नारायण हिटीको भव्य दरबार पनि विदेशीहरूको समक्ष चाहिँ आफ्नो ओज राख्नको लागि बनाइएको हो। बस्नु कहाँ हुन्थ्यो भन्दा पछाडिको हाम्रै जस्तो घर श्री सदनमा बस्नुहुन्थ्यो होइन। सोही कारणले गर्दा के बुझौँ भन्दाखेरि यो भ्रमबाट नेपाली जनताहरू मुक्त भइसकेका छन्। अब यी नेतृत्वहरूको चाहिँ यो चाहिँ तपाईँको चाप्लुसी र चिल्लो कुराहरू, चिप्लो कुराहरूबाट चाहिँ जनताहरू दिग्भ्रमित हुने स्थिति छैन। सबै नागरिकहरूले बुझेरै यो आन्दोलनप्रति एकबद्धता जनाउनु भएको छ। लाखौँको सङ्ख्यामा साथीहरू तपाईँको नेपालमा फर्किएर यो आन्दोलनलाई एकबद्धता दिने सक्रिय रूपमा सहभागी हुने पक्षमा पनि हुनुहुन्छ। सोही कारणले गर्दा सबैजना एकजुट भएर लागौँ। दुर्गा प्रसाईजीले अगुवाई गर्नुभए तापनि यो तपाईँको पनि आन्दोलन हो, मेरो पनि आन्दोलन हो, सबै देशभक्त राष्ट्रवादी नेपाली नागरिकहरूको आन्दोलन हो भनेर बुझ्न आवश्यक छ।
अहिलेको राज्य व्यवस्थाप्रति थुप्रै असन्तुष्टिहरू छन् होइन, र अब राज संस्था फर्कियो, तपाईँहरूले भने जस्तै गरी देशमा राज संस्था स्थापना भयो भने जस्तो म यो देशको एउटा नागरिक, मेरो जीवनशैलीमा चाहिँ के के कुराहरू परिवर्तन हुन्छ भन्नुहोस् त?
हजुर, होइन, यस्तो छ। पहिलो कुरा के छ भन्दा हाम्रो यो जियोपोलिटिकल कम्प्लिकेसन जुन भूराजनैतिक संवेदनशीलता रहेको छ नि, यो कुरालाई मध्यनजर गर्न आवश्यक छ। आज किन हजुरको आज गएर चाहिँ विश्व राजनीति चाहिँ तपाईँको साउथ एसिया चाहिँ सेन्टर अफ अट्र्याक्सन भएको छ, त्यो पावर किन, त्यो आँखा किन सिफ्ट भएको छ भन्दाखेरि त्यो हामी शक्तिशाली भएर हो त। चीन र भारतको उदयमान यात्रा विश्व राजनीतिमा बढ्दो प्रभावका कारणले गर्दा र त्यसमा एउटा अर्थतन्त्र पनि हजुरको मुख्य भूमिका छ, त्यो कारणले गर्दा भएको हो। त्यही भएर पनि शक्ति राष्ट्रहरू चाहिँ यो तिब्बत तपाईँको मुभमेन्टलाई भड्काउनका लागि, चाइनालाई कमजोर पार्नको लागि इन्डियाले पनि आफ्नो नेसनल इन्ट्रेस्टलाई चाहिँ सबैभन्दा माथि राखेको छ। मूल प्राथमिकतामा आफ्नो राष्ट्रिय आवश्यकतालाई नै राखेर आफ्नो चाहिँ विदेश नीतिहरू निर्धारण गर्ने गर्छ इन्डियाले पनि। त्यही भएर नेपाल चाहिँ सदा राजनीतिक रूपमा चाहिँ अस्थिर रहिरहोस्, नेपाल कमजोर रहिरहोस्, आर्थिक रूपमा परनिर्भर रहिरहोस्, अनि मात्र हामीले चाहिँ सक्रिय रूपमा चाहिँ यहाँ भूमिका निर्वाह गरेर हाम्रो भूराजनीतिक स्वार्थलाई पूर्ति गर्न सक्छौँ। यो देशमा पोलिटिकल स्टेबिलिटी भयो भने, फाइनेन्सियल रूपमा यो देश चाहिँ इन्डिपेन्डेन्ट भयो, आर्थिक रूपमा चाहिँ आत्मनिर्भर भयो भने, यो देश सर्वसम्पन्न र शक्तिशाली भयो भने त विदेशीहरूले चाहिँ भोलिको दिनमा आफ्नो भूराजनीतिक स्वार्थ लाद्न त पाउँदैनन्। सोही कारणले गर्दा पनि यो चेक एन्ड ब्यालेन्समा ल्याउनका लागि राष्ट्र प्रमुखको रूपमा चाहिँ राज संस्थाको अपरिहार्यतालाई यो तपाईँको आन्दोलनले, यो अभियानले चाहिँ स्वीकार गर्दै एजेन्डामा समावेश गरेको हो। र हामीले भन्दै आएका छौँ, राज संस्था आएर पनि यही पार्लियामेन्ट्री डेमोक्रेसी रहन्छ भने जनता र मुलुकको स्थितिमा कुनै पनि परिवर्तन आउँदैन। फेरि कतिपयले प्रश्न गर्नुहोला, अर्जुन पौडेलले पार्लियामेन्ट्री डेमोक्रेसी संसारभरि फेल भयो भनेको होइन, कतिपय राष्ट्रहरूमा त्यही पार्लियामेन्ट्री डेमोक्रेसीले पनि डेलिभर गरिरहेछ। तर पार्लियामेन्ट्री डेमोक्रेसी जुन संसदीय व्यवस्था छ, यसको सबैभन्दा ठुलो नकारात्मक पक्ष डिमेरिट के हो भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी हो र तपाईँको सत्तामा चाहिँ फ्रिक्वेन्टली चाहिँ हजुरको जुन चेन्ज हुन्छ नि समीकरण, त्यो हो। कतिपय देशको भूराजनीतिक स्थितिका कारणले गर्दा त्यहाँ विभिन्न कारणहरू पक्षले गर्दा चाहिँ उहाँहरूले त्यो पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ 12-12 24-24 महिनामा सरकार फेरिए तापनि, प्रधानमन्त्री फेरिए तापनि उहाँहरूले चाहिँ त्यो कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्नु भएको छ। तर नेपाल जस्तो भूपरिवेष्टित राष्ट्र, दुईटा उदयमान शक्ति राष्ट्रहरूको बिचमा चेपुवामा परेको एउटा कमजोर राष्ट्रको लागि चाहिँ सबैभन्दा ठुलो घातक पक्ष भनेकै राजनैतिक अस्थिरता हो। त्यसै कारणले गर्दा पनि हामीले के भनेका हो भने नेपालको हकमा चाहिँ जबसम्म प्रधानमन्त्रीलाई त्यो शक्ति प्रदान गरिँदैन, जबसम्म प्रधानमन्त्री 2 सिटे 4 सिटेबाट ब्ल्याकमेल भएर चाहिँ मेरो सत्ता कहिले ढल्छ भनेर विकासलाई प्राथमिकतामा राख्नुभन्दा पनि यो देशको अस्मितालाई चाहिँ जोगाउने कुरालाई चाहिँ प्राथमिकतामा राख्ने भन्दा पनि यो देशमा चाहिँ भूराजनैतिक रूपमा चाहिँ सबै राष्ट्रहरूसँग चाहिँ राम्रो सम्बन्ध, प्रगाढ सम्बन्ध राखेर चाहिँ अगाडि बढ्ने कुरालाई प्राथमिकतामा राख्ने भन्दा पनि सत्ता कसरी टिकाउने, कतिखेर 10 सिट 15 सिटले चाहिँ हैन समर्थन फिर्ता लिन्छ र मेरो सत्ता ढल्छ भनेर त्यो कुरामा उहाँहरूको चाहिँ ध्यान बढी गएको देखियो। त्यही भएर पनि यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले राजाको मात्र कुरा उठाएका छैनौँ, मिडिया मार्फत पनि यो कुरा आउन आवश्यक छ। हामीले राजा सहितको सम्पूर्ण नेपालको हकमा माटो सुहाउँदो प्रणालीलाई स्थापना गर्ने एजेन्डा पनि उठाएका छौँ।
जस्तो तपाईँहरूले बृहत आन्दोलनको तयारी गरिरहँदाखेरि केही राजनैतिक शक्तिहरूले त्यसलाई बिथोल्ने प्रयास पनि गरिरहेका छन्।
हजुर,
उता नेकपा एमालेको राष्ट्रिय युवा सङ्घले पनि त्यही दिन कार्यक्रम जुधाएको छ। लगायतका अन्य केही शक्तिहरूले पनि कार्यक्रमलाई बिथोल्ने उद्देश्य लिएर कार्यक्रम त्यही दिन जुधाएका छन्। कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, अब यस्तो छ, उहाँहरू त्रसित भइसकेको अवस्था छ। एउटा व्यक्तिले यो गणतन्त्र व्यवस्थाको जग हल्लाउन सक्नुहुन्छ भने व्यवस्था कति कमजोर धरातलमा उभिएको रहेछ, कति कमजोर रहेछ व्यवस्थाको जग भनेर जनताले प्रष्ट रूपमा बुझेका छन्। अब म टिकटककै उदाहरण पनि यहाँ दिन चाहन्छु। यहाँ अश्लीलताको उदाहरण दिए तापनि यही टाइममा टिकटकलाई प्रतिबन्ध लाउनुको कारण के हो भने यो मुभमेन्टको सबैभन्दा सक्रिय रूपमा प्रचार, सबैभन्दा प्रभावकारी ढङ्गले तपाईँको प्रचार चाहिँ टिकटक मार्फतै भइरहेको थियो। व्यवस्था विरुद्धमा आक्रोश पनि, त्यसको विस्फोट पनि टिकटकैमा तपाईँको भइरहेको थियो होइन। साइबर ब्युरोको हजुरको आजको दिनमा चाहिँ उजुरीहरूमा हेर्ने हो भने सबैभन्दा उजुरी केमा परेको छ? टिकटकमा छ, फेसबुक मेसेन्जरमा छ। हो, म मान्छु अश्लीलता छ, त्यसलाई रेगुलेट गर्नु पर्यो। यहाँ त भ्रम केसम्म फैलाइयो भने टिकटकले नै सहकार्य गर्न मानेन, टिकटकले नै नेपाल देशलाई पत्याएन भन्ने कुरा गरिन्थ्यो। अहिले टिकटक र तपाईँको
तपाईँ यो भन्दै हुनुहुन्छ कि दुर्गा पराएर सरकारले टिकटकमा प्रतिबन्ध लगायो,
हो वास्तविकता यो। अब यहाँ मङ्सिर 7 गतेदेखि एक हप्ताका लागि फेसबुक, युट्युब, टेलिभिजन बन्द गर्छ भने पनि साथीहरूले आश्चर्य नमाने हुन्छ। किन भन्दा उहाँहरू स्वीकारै गर्न चाहनु हुँदैन कि। अस्ति पनि उहाँहरूकै 12 बुँदे पक्षधरहरूको बैठक बस्नुभयो, त्यसमा आत्मआलोचना गरेर बाहिर आएर जनताहरू, नागरिकहरू हो हामीले घात गऱ्यौँ, तपाईँहरूले सपना बाँडे तापनि हामीहरूले चाहिँ आफ्नो सत्ता जोगाउनको लागि, आफ्नो स्वार्थका लागि मात्र काम गऱ्यौँ, कार्यकर्ताहरूले पुस्नका लागि मात्र काम गऱ्यौँ, शक्ति राष्ट्रहरूको एउटा दूतको रूपमा, एजेन्टको रूपमा प्रयोग भएर यो देशको सार्वभौम सत्तालाई थप तपाईँको कमजोर बनाउने मात्र हामीले काम गऱ्यौँ। यो कुरामा हाम्रो गल्ती भएको छ। अब हामी चाहिँ एकदमै इमान्दारीपूर्वक हामी अगाडि बढ्छौँ, हामीले माफ गरिदिनु होला भनेर त्यसरी आत्मालोचना गर्नुपर्ने ठाउँमा अझै पनि उहाँहरू आफ्नो कमजोरी स्वीकार्न चाहनु हुँदैन होइन। यसले नै उहाँहरूको यो घमण्डले, उहाँहरूको यो मपाइत्वको भावले नै चाहिँ आजको दिनमा यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई खतरामा पारेको हो। एउटा दुर्गा प्रसाईका कारणले गर्दा, एउटा राजा ज्ञानेन्द्रको कारणले गर्दा यो व्यवस्था खतरामा परेको होइन। राजनीतिक नेतृत्वहरूको अकर्मण्यता, स्वार्थको खेलकै कारणले गर्दा आज चाहिँ यो व्यवस्था कमजोर भएको भन्ने कुरा चाहिँ जबसम्म उहाँहरूले आत्मालोचना गर्नु हुँदैन, जबसम्म सुधारिएर अगाडि बढ्ने त्यो प्रण गर्नु हुँदैन, तबसम्म चाहिँ उहाँहरूले जसलाई दोष लगाए पनि खासै म चाहिँ त्यसमा चाहिँ फरक देख्दिनँ।
जस्तो टिकटक बन्द गर्नुपर्ने आवश्यकता थिएन यो परिपक्षमा।
थिएन। मैले भने नि यो टाइममा टिकटक बन्द गर्नुको उद्देश्य भनेको नै दुर्गा प्रसाईज्यूको अगुवाईमा हुन आँटेको मुभमेन्टलाई कसरी कमजोर बनाउन सकिन्छ, कसरी रोक्न सकिन्छ भन्ने नै हो। र मैले भने नि रेगुलेट गर्नुपर्छ। मैले फेरि अश्लीलता नै छैन टिकटकमा, केही पनि भएको छैन भन्न खोजेको होइन, तर सबै कुराको समस्याको समाधान प्रतिबन्ध होइन। भोलि युट्युबमा पनि अब अश्लीलता बढ्दै गयो भने युट्युब पनि प्रतिबन्ध, फेसबुक पनि प्रतिबन्ध, इन्स्टाग्राम पनि प्रतिबन्ध। यो विज्ञान र प्रविधिको युगमा के प्रतिबन्ध नै हजुरको समस्याको समाधान हो त? टाउकोमा जुम्रा छ भन्दैमा टाउकै काटिदिने हो कि त्यो जुम्रालाई चाहिँ व्यवस्थापन उपचार गरेर चाहिँ फ्यालिदिने हो त? यो कुरा बुझ्न आवश्यक छ।
तर नागरिकहरूले अहिले सरकारले जुन टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गर्यो यसको चाहिँ तारिफ गरिरहेका छन्, प्रशंसा गरिरहेका छन्।
त्यही भएर होइन, यस्तो छ, कारण नबुझेर तारिफ गरेका हुन्। अहिले इनडेप्थ स्टोरी भन्ने तपाईँले सुन्नुहुन्छ होला, युवाहरू माझमा सबैभन्दा लोकप्रिय एउटा च्यानल हो नेपाली कमेन्टहरू, मिसगाइडेड नेपालहरूमध्ये। उहाँहरूले अस्ति बनाउनु भएको एक दिनमा तपाईँको 300 के भन्दा बढी भ्यू आइसकेको छ। त्यहाँ मार्फत जनताले के बुझिसके भन्दा त्यहाँ लगायतका हजुरको प्लेटफर्महरूबाट यो टिकटकलाई ब्यान गर्नुको पछाडिको उद्देश्य यो व्यवस्था, यो पोलिटिकल सिस्टमप्रति बढ्दै गएको चाहिँ नकारात्मक धारणा र दुर्गा प्रसाईज्यूको अगुवाईमा हुन आँटेको मुभमेन्टप्रति बढ्दो सद्भाव, सहानुभूति र एकबद्धता, यसले चाहिँ अब हामीहरू थप कमजोर हुन्छौँ भन्ने त्यो उद्देश्यले चाहिँ बन्द गरिएको रहेछ भन्ने कुरो त आजको दिनमा मिडियाहरूले पनि यो कुरा त सम्प्रेषण गर्दै हुनुहुन्छ त। नागरिकले बुझिसकेपछि त बल्ल हजुरको अब विरोध गर्दैछन् के।
यो कुरा बुझ्न आवश्यक छ।
तर प्रधानमन्त्री प्रचण्ड आफैले यसमा सर्वदलीय सहमति छ भन्नुभएको छ कि सबै दलहरूले बन्द गर्ने निर्णय गरिसके पछाडि बन्द गरेका हौँ भन्नुभएको छ।
हजुर, सर्वदलीय सहमति भन्नुहुन्छ। हिजो जनता जान्न चाहन्छन्मा मैले चाहिँ एमालेका ईश्वर पोखरेलज्यू र हाम्रो रासोपाका चाहिँ शिशिर खनाल जस्तो लाग्छ उहाँको मैले इन्टरभ्यू हेरेँ। उहाँले यो विषयमा के भन्नुभयो भन्दा सर्वदलीय भनेको त आजको दिनमा यो पार्लियामेन्ट्री डेमोक्रेसीमा जति पनि दलहरू संसदमा छन् सबै दलहरूलाई बोलाएर पो सर्वदलीय हुन्छ त। हामीहरूलाई बोलाउनु नै भएको छैन, एकलौटी रूपमा निर्णय गर्नुभएको छ। अनि सर्वदलीय सहमति भन्न मिल्छ भन्ने कुरा त स्पष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना नेताले राष्ट्रिय टेलिभिजनकै एउटा कार्यक्रममा आएर स्वीकार गरिसक्नु भएको छ त। अनि कस्तो सर्वदलीय सहमति हो त? 21 सिट भएको दललाई समावेश नगर्ने, 14-15 सिट भएको दलहरूलाई समावेश नगर्ने, अनि काङ्ग्रेस एमाले माओवादीले बैठक गर्ने बित्तिकै जे कुरामा पनि सर्वदलीय सहमति हुन्छ भन्ने यो कुराको, यो विचारको, यो तपाईँको पुरानो पोलिटिकल कल्चरको अन्त्य हुनुपर्छ। यो सर्वदलीय सहमति होइन भन्ने कुरो मैले होइन, अरू दलका नेताहरूले नै प्रमाणित गरिसक्नु भएको छ, यो कुरा चाहिँ क्लेम गरिसक्नु भएको छ।
जस्तो सत्तापक्षकै केही नेताहरूले पनि विरोध जनाए, प्रतिपक्षी दलको हैसियतमा रहेका रासोपा लगायतका दलहरूले पनि विरोध गरेका छन् गर्न त यसको।
हजुर,
अब तपाईँले सरकार डरायो भनिरहँदाखेरि जति दुर्गा प्रसाईको अभियानसँग सरकारको नेतृत्व गरिरहेका प्रचण्डलाई डर छ, त्यत्तिकै डर त एमाले, काङ्ग्रेस लगायतका अन्य राजनैतिक दलहरूलाई पनि त होला नि त।
सबैलाई डर छ, हामीले एउटा पार्टीलाई मात्र डर छ भन्न खोजेको होइन। यो पोलिटिकल सिस्टम इस्टाब्लिस भयो भने एक हप्तासम्म पनि उहाँहरू चाहिँ बाहिर टिक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। उहाँहरूको भ्रष्टाचारको अकर्मण्यताको यति धेरै फाइल छ होइन, मलाई जहाँसम्म लाग्छ ठुलो तपाईँको यहाँ 100 रोपनी जतिको जग्गा लिएर चाहिँ एउटा ठुलो कारागारै बनाउनु पर्ने आवश्यकता देख्छु म। यहाँका सचिवहरू, यहाँका कर्मचारीहरू, यहाँका वकिलहरू, यहाँका नेताहरू, यहाँका केही त्यस्ता भ्रष्ट हजुरका तस्करहरूलाई एकमुष्ट रूपमा यी सबै भ्रष्टाचारका फाइलहरू खोलेर हाल्ने हो भने चाहिँ ठुलो 50-60 रोपनीमा चाहिँ एउटा ठुलो कारागार हजुरको खोलेर नै उहाँहरूलाई बन्द गर्नुपर्ने स्थिति छ। अहिले त 100 जना अटाउने कारागारमा त 300 जना हालिएको छ नभएर भन्ने समाचार सुनिरहेछौँ नि त हामीहरूले। त्यही भएर पनि यो कुनै एउटा पार्टी मात्र डराएको छैन, पुरै यो पोलिटिकल सिस्टम अन्तर्गतका जति पनि पार्टीहरूले हिजोको दिनमा भ्रष्टाचार गरेका छन्, तपाईँको अराष्ट्रिय तत्त्वहरूको रूपमा सिद्ध भएका छन्, राष्ट्रघाती सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेका छन्, सङ्कल्प प्रस्ताव र व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर यो देशको सार्वभौमसत्तालाई कमजोर बनाउने प्रपञ्च गरेका छन्। यी सबैजना भोलिको दिनमा कारबाहीको दायरामा पर्छन् भनेर नै आज डराइरहेका हुन्। दुर्गा प्रसाईज्यूले पनि यो कुरा प्रष्ट रूपमा राखिसक्नु भएको छ, यो आन्दोलनले पनि प्रष्ट रूपमा यो कुरा राखिसकेको छ। जो सुकै आउनुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चितता भएपछि भोलि जो सुकै उठेर पनि जो योग्य छ, जो क्षमतावान छ, जसले जनताको एजेन्डा मन पराउँछन् त्यो व्यक्ति निर्वाचित भएर अगाडि बढ्ने हो नि त।
त्यो राज संस्था फर्किनुपर्छ भन्ने राजनैतिक दलहरूमा पनि अहिले एकरूपता छैन। राजेन्द्र लिङ्गदेनको एउटा समूह छुट्टै छ होइन, कमल थापाको छुट्टै छ, त्यसै गरी टुक्रा टाक्री थुप्रै समूहहरू छन् कि जसले उद्देश्य चाहिँ एउटै बोकेका छन् तर एक आपसमा चाहिँ मिल्न सक्दैनन्। यसरी राज संस्था फर्किएला र
होइन, यस्तो छ, उहाँहरूको म कसैको नाम लिन चाहदिनँ। राज्य सत्ताको स्वाद चाखिसकेको व्यक्तिहरूको के छ भने उहाँहरू सांसद सरी है मन्त्री लगायतको हजुरको पदहरूमा उहाँहरू नियुक्त भएर चाहिँ यो पावरको चाहिँ हजुरको स्वाद चाख्न चाहनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो स्वार्थमा, आफ्नो हजुरको एजेन्डाहरूमा चाहिँ निस्वार्थ भएर अगाडि बढ्नु भएको छ भन्ने जस्तो मलाई लाग्दैन। यी स्वार्थी तत्त्वहरू चाहिँ नमिलेकै बेस।
बाहिर बोल्ने कुरा एउटा बोलिरहेका छन् उनीहरूले, भित्री स्वार्थ चाहिँ अर्कै छ भन्ने हो।
राजावादी भए भन्दैमा हो एउटा पार्टी भनौँदा कतिवटा सांसद हुनुहुन्छ त्यहाँ, एकजना पार्टी उहाँहरूको मैले आज पनि ऋषि धमलाज्यूसँग चाहिँ रेडियोमा चाहिँ बोलिरहेको सुने, राजेन्द्र लिङ्गदेनज्यूले। उहाँले आन्दोलन चर्काउने चर्काउने भन्नुहुन्छ, कहिले चर्काउने हो? एक वर्षदेखि सुनिरहेको छौँ त आन्दोलन चर्काउने भनेर। उहाँप्रति, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति, हाम्रो अर्को पूर्व मन्त्री हुनुभएको एउटा के शक्ति भन्ने खोल्नु भएको छ, उहाँहरूप्रति मेरो कुनै पनि त्यस्तो नराम्रो वैमनुष्यताको भाव छैन। तर उहाँहरूले जहिले आन्दोलन गर्ने भनेर मान्छेहरूमा उत्साह चाहिँ जगाउनुहुन्छ, अन्तिम घडीमा चाहिँ जहिले पनि यो कुरालाई तुल्याउने काम उहाँहरूले गर्नुहुन्छ। कुनै व्यक्तिले आएर आजको दिनमा चाहिँ अब उठाउँ है नागरिकहरू, अब एकजुट भएर अगाडि बढौँ, यो संसदमा 14-15 सिट ल्याएर पनि केही हुनेवाला रहेन रहेछ। निर्वाचन प्रणाली पनि 2/3 अथवा बहुमतसम्म एउटा पार्टीले नल्याउने हिसाबको चाहिँ यी नेताहरूले मिलेर डिजाइन गरेका छन्। आन्दोलन मार्फतै हामीले चाहिँ आजको दिनमा यो चाहिँ लोकतान्त्रिक सिस्टम, लोकतान्त्रिक भनेको यिनीहरूले ल्याएको लोकतन्त्र होइन, माटो सुहाउँदो जनतालाई चाहिने जनताका लागि जुन लोकतान्त्रिक प्रणालीको हामीले वकालत गरिरहेछौँ त्यो लोकतन्त्र ल्याउनको लागि त सबै नागरिकहरू एकजुट भएर सडकमा उत्रिनै पर्छ भनेर चाहिँ भन्ने व्यक्तिलाई चाहिँ विरोध गर्नुमा चाहिँ उहाँहरूको ठुलो स्वार्थ देखिन्छ।
भनेपछि राजेन्द्र लिङ्गदेनको पार्टीले राज संस्था पुनर्स्थापनाको मुद्दा जसरी बोकेर बाहिर प्रचार गरिरहेको छ, प्रमुख एजेन्डा नै त्यही बनाएको छ, वास्तवमा त्यो छैन। उनीहरू के अरे सत्ता स्वाद चाखिसकेका छन्, ए संसदीय व्यवस्था ठिक छ भन्नेसम्म पुगिसके।
त्यही त हो नि, उहाँहरू अब यत्रो वर्षदेखि त राजाको एजेन्डा बोक्नु भएको छ, परिवर्तन गर्न पनि मिलेन। शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदाखेरि म नामै तोक्छु, मेरो कसैप्रति पनि हेर्नु वैमनुष्यताको भाव, शत्रुताको भाव छैन, उहाँहरूलाई म आदर गर्छु, तर गलत गरेकाले त गलत भन्नु पर्यो नि त। पशुपति शमशेर जबरा जलस्रोत मन्त्री जस्तो लाग्छ मलाई, डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री जस्तो लाग्छ। उहाँहरू राजावादी होइन र? उहिले हजुरको संवैधानिक राज संस्था हुँदा पनि मन्त्री खाएर त्यो होइन एउटा के भन्छ असमान हजुरको चाहिँ एकीकृत महाकाली सन्धिमा शेरबहादुर देउवाज्यूको नेतृत्वमा त हस्ताक्षर गरेर आउनु भएकै हो। नैतिकता हुँदा हुँदै पनि जो प्रचण्ड जसलाई चाहिँ गणतन्त्रका पिता भनेर पनि भन्छन् लोकतन्त्रवादी या होइन गणतन्त्रवादीहरूले, उहाँको क्याबिनेटमा चाहिँ हजुरको दिनमा सहभागी हुनु त्यो पनि नैतिकता विपरीत भयो। त्यही भएर यस्तो किसिमको गतिविधि उहाँहरूले गरिसकेपछि जनताले चाहिँ उहाँहरू आफ्नो एजेन्डाप्रति, उहाँहरू आफ्नो विचारप्रति निस्वार्थ हुनुहुन्छ भनेर कसरी पत्याउने? त्यो पत्याउनका लागि आधार के छ त? यो कुरा बुझ्नु पर्यो।
जस्तो ज्ञानेन्द्र शाही त संसदमै पनि गर्जिनुहुन्छ, राज संस्थाको पक्षमा वकालत गर्नुहुन्छ, उहाँको बारेमा के भन्नुहुन्छ?
ज्ञानेन्द्र शाहीज्यू भनेको उहाँ एकदम इमान्दार राष्ट्रवादी देशभक्त सांसद हुनुहुन्छ। उहाँले जे जस्तो कुराहरू पनि उठाउनु भएको छ जनजीविकासँग सम्बन्धित छन् होइन, भुइँ मान्छेको कुराहरू उठाउनु भएको छ। मैले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने सबै नेताहरूलाई मैले नराम्रो भन्न खोजेको होइन, त्यो पार्टीको जुन मूल नेतृत्वहरू उहाँहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यस्तो किसिमको गतिविधि देखाउनु भयो चाहिँ मैले भन्न खोजेको हो। तर इन्डिभिजुअली तपाईँको आज चाहिँ नीति निर्माता सांसदको रूपमा हेर्ने हो भने ज्ञानेन्द्र शाहीजी लगायतका धेरै सांसदहरू चाहिँ इमान्दारीपूर्वक चाहिँ तपाईँको सङ्घीय संसदमा जनताको आवाज बोलिरहनु भएको छ, त्यो कुरामा दुई मत छैन। तर राजा बोक्ने पार्टीले चाहिँ राजाको नाम बेचेर मन्त्री पड्काउने, सांसद हुने यो खेलभन्दा पनि अब निस्वार्थ तरिकाले सडकमा आउनु पर्यो भन्ने हाम्रो निष्कर्ष हो।
अहिले जुन व्यवस्था विरुद्ध तपाईँहरूको लडाइँ छ त्यही व्यवस्थामा उहाँ के अरे त्यही नेतृत्वको सरकारमा उहाँहरू सहभागी भएर मन्त्रीसम्म हुनुभयो राजेन्द्र लिङ्गदेन,
एकदमै उप प्रधानमन्त्री के हाम्रो ऊर्जा मन्त्री होइन त उहाँ हुनुभयो, एकजना कानुन मन्त्री पनि हुनुभयो जस्तो लाग्यो मलाई होइन।
ऊर्जा मन्त्री।
त्यही भएर म के भन्न चाहन्छु भने यो गणतन्त्रमा मन्त्रीपद पनि पड्काउनुहुन्छ आदरणीय सरहरू तपाईँहरू, अनि फेरि राजा राजा भनेर पनि हिँड्नुहुन्छ। तपाईँहरू यति विद्वान व्यक्तिहरू हुनुहुन्छ होइन, यति हजुरको राम्रो राम्रो एजेन्डाहरू आफ्नो पार्टीको आजको दिनमा एजेन्डामा समावेश गर्नुभएको छ। यो एजेन्डाप्रति निस्वार्थ भएर अब सडकमा उत्रिनुहोस्। खालि जनतालाई अब हामी उत्रिन्छौँ, आन्दोलनको तयारी छ भनेर प्रत्येक वर्ष सुन्छु म उहाँहरूको कुरा, तर अहिलेसम्म उहाँहरू चाहिँ निस्वार्थ भावनाले अगाडि आएको देखिएन। उहाँहरू सबैजना एकजुट भएर यो आन्दोलनमा चाहिँ एकबद्धता जनाउनु हुन, सहभागिता जनाउनु हुन हाम्रो अनुरोध हो होइन। यदि तपाईँ जनाउनु हुँदैन भने विरोध गर्ने काम पनि नगरिदिनुहोस्। यो आन्दोलनलाई तुल्याउनको लागि म कमजोर भएँ होइन, मलाई त्यो जनताले पत्याउन छाडे भनेर चाहिँ यो जनस्तरबाट उठ्न आँटेको पहिलो जनआन्दोलनलाई चाहिँ तुल्याउने र कमजोर गर्ने काम उहाँहरूले नगरिदिनु हुन पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
जस्तो दुर्गा प्रसाईसँग एजेन्डा मिल्छ उहाँको भने त सँगै हिँडौँ भन्ने र सहकार्यको प्रस्ताव गर्नुपर्ने, जन विपक्षमा पो लाग्नु भएको छ दुर्गा प्रसाईको उहाँ।
होइन, त्यही भयो। अब दुवैजना झापाबाट पनि हुनुहुन्छ हेर्नुहोस् होइन, उहाँहरू बिचमा अब को चाहिँ बढी पपुलर त राजावादीहरू बिचमा भन्ने पनि प्रतिस्पर्धा हो कि के हो, मलाई त्यो मैले भन्न सक्ने स्थिति छैन। तर मेन कुरा के हो भन्दा दुर्गा प्रसाईज्यूले आफै पनि स्वीकार गरिसक्नु भएको छ, यो कुनै एक व्यक्तिलाई नेता बनाउने काम पनि होइन। भोलि राजेन्द्र लिङ्गदेनज्यूहरू पनि यो आन्दोलनमा समावेश भएर निस्वार्थ भावनाले अगाडि बढ्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था अन्तर्गत खुला प्रतिस्पर्धामा आउने त आधार छँदैछ त। सोही कारणले गर्दा यो आजको दिनमा centre of attraction main face Durga Prasai हुनुहुन्छ, तर यो आन्दोलन हामी सबैको आन्दोलन हो भनेर बुझ्न आवश्यक छ। पोलिटिकल सिस्टममा चेन्ज ल्याउनको लागि यो आन्दोलन हो, सबैले स्वागत गरौँ, सबैले एकबद्धता जनाऊ। कोही पनि आग्रह पूर्वाग्रह राखेर स्वार्थका लागि चाहिँ यो आन्दोलनलाई विभाजन ल्याउने काम, यो आन्दोलनलाई तुल्याउने काम नगरिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँहरूको आन्दोलनलाई प्रभावित पार्नको लागि राष्ट्रिय युवा सङ्घले पनि त्यही दिन कार्यक्रम जुधाएको छ, मैले अघि पनि भने त्यही दिन कार्यक्रम घोषणा गरेको छ र अहिले महेश बस्नेत र दुर्गा प्रसाईको बिचमा एक किसिमको वाक युद्ध जस्तै पनि देखिएको छ। महेश बस्नेतले के गर्न खोजिरहेका छन्, किन डराइरहेका छन् दुर्गा प्रसाईसँग?
होइन, यस्तो छ। अब उहाँको के छ भन्दा उहाँहरू सबैले आजको दिनसम्म यो राज्य सत्ता र विकृत प्रणालीको फाइदा उठाएर यहाँ ठेकेदारहरूसँग मिलेर कमिसन खाने होइन, तपाईँको आफ्नो चाहिँ सन्ततिका लागि चाहिँ आजको दिनमा चाहिँ विभिन्न अनैतिक माध्यमहरूबाट चाहिँ तपाईँको रकमको जो गर्ने त्यो संस्कार, त्यो पोलिटिकल कल्चरबाट युवा भए पनि बुढा भए पनि पुरानो पोलिटिकल पार्टीमा चाहिँ त्यस्तो किसिमको कल्चर छ। अब नागरिक स्तरबाट यस्तो किसिमका एजेन्डाहरू उठिसकेपछि उहाँहरू त्रसित रहेको अवस्था छ। यो सिस्टम आयो भने त हामी त कहाँ जाने, कहाँ भाग्ने, होइन, कसरी तब हामी चाहिँ यो जेलबाट कारबाहीको दायराबाट चाहिँ मुक्त हुने भन्ने नै उहाँहरूको चाहिँ चिन्ताको विषय रहेको छ। सोही कारणले गर्दा पनि उहाँले यो आन्दोलनलाई तुयाउनका निम्ति, यो आन्दोलनमा चाहिँ हिंसालाई बढाउनका निम्ति चाहिँ उहाँले यो सुनियोजित ढङ्गले मङ्सिर 7 मा माइतीघर मण्डलामा हुने भनेर भन्नुभयो। तर हाम्रो आन्दोलनको चाहिँ उद्देश्य के हो भने महेश बस्नेत भनेको को भन्ने कुरा हाम्रो आन्दोलनले चिन्दैन। उनी एउटा भक्तपुरका नेता हुनुहुन्छ होला, हिजोको दिनमा चाहिँ ब्रिफकेसको चलखेलमा उद्योग मन्त्री पनि हुनुभयो होला, युवा सङ्घको अहिलेकै इन्चार्ज हुनुहुन्छ भन्ने सुनेको छु कसैको मुखबाट मैले, होइन, ठिक छ, त्यो उहाँको आफ्नो पद हो। तर महेश बस्नेत भन्ने एउटा व्यक्ति हुन्, उहाँलाई यो राष्ट्रिय आन्दोलनले चिन्दैन। हाम्रो लडाइँ भनेको यो समग्र लोकतन्त्रको खोल ओढेको अल्पतान्त्रिक तपाईँको राज्य व्यवस्थाको विरुद्धमा हो, यो विकृत संसदीय व्यवस्थाको विरुद्धमा हो। आज देशका युवाहरूलाई बाध्यात्मक परिस्थितिमा बाहिर पठाउने यो तपाईँका दलाल र तस्करहरूको विरुद्धमा हो। त्यही भएर उहाँले हामीसँग भिड्न खोजे पनि हाम्रो चाहिँ त्यो भिड्ने हजुरको योजना पनि छैन, प्लान पनि छैन। यो बुद्ध जन्मेको देशमा शान्तिपूर्ण ढङ्गले लाखौँको सङ्ख्यामा नागरिकहरू निक्लेर हामी भद्र अवज्ञा गर्छौँ भनिसकेका छौँ।
दुर्गा प्रसाईको महाअभियानसँग राष्ट्रिय युवा सङ्घको भेट्न सक्ने क्षमता अवकाश छैन।
होइन, यस्तो छ। अब तपाईँले यो अलिकति त्यस किसिमले विश्लेषण गर्नुभयो, उहाँहरूको हैसियत के छ, होइन, मान्छे कति हुनुहुन्छ उहाँहरूले जान्नु होला। तर यो आन्दोलन भनेको महेश बस्नेत पनि त तपाईँको नेता भए पनि यो देशका नागरिक होला नि त।
हो हो।
त्यो युवा सङ्घ जो भोलिको दिनमा भाड्नको लागि उहाँको नेतृत्वमा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि त्यो आन्दोलन हो। हामीले काङ्ग्रेस र माओवादी एमालेका मान्छेहरूका लागि होइन भनेका हौँ त। जो जो नेपाली नागरिकहरू हुनुहुन्छ सबैको हितको लागि यो आन्दोलनलाई अगाडि बढाइएको हो। त्यसै कारणले गर्दा मैले त सुनेको छु युवा सङ्घकै तपाईँको कार्यकर्ताहरूले पनि महेश बस्नेतज्यूलाई हामी चाहिँ तपाईँको यो सुनियोजित षड्यन्त्रमा राख्दैनौँ भनेर त्यहाँ 20-30 जनाभन्दा बढी हुनुहुन्न भन्ने पनि मैले सुनेको छु। महेश बस्नेत आफै चिन्तामा हुनुहुन्छ, होइन, अधिकांश युवा सङ्घका व्यक्ति नेता कार्यकर्ताहरू यतैपट्टि आएको देखिन्छ, होइन, अधिकांश युवाहरू त यतै छ।
भनेपछि राष्ट्रिय युवा सङ्घका केही नेताहरू महेश बस्नेतको साथ छोडेर दुर्गा प्रसाईको महाअभियानमा आइसके।
हो, स्वार्थका कारणले गर्दा होइन। अब अति भयो, अब देशमा मुलुकमा जनताको स्थितिमा परिवर्तन ल्याउनका लागि नागरिक स्तरबाट उठ्न आँटेको पहिलो जनआन्दोलनमा सबैजनाले साथ दिनुपर्छ भनेर चाहिँ धेरैभन्दा धेरै युवा सङ्घ मात्र होइन, तरुण दल, नेवी सङ्घ, अनेरा सोभियु जति पनि तपाईँको यी मूलधार पार्टीका चाहिँ जनवर्गीय सङ्गठनहरू रहेका छन्, यसका तपाईँको अधिकांश युवाहरू चाहिँ आजको दिनमा यो अभियानमा चाहिँ स्वविवेकले होइन, आफ्नो इच्छाले चाहिँ यहाँ आउनुभएको देखिन्छ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। नेपालको जय होस्।